युरोपेली च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लिगमा स्पेनको एट्लेटिको म्याड्रिड र जर्मनीको बायर्न म्युनिख विजयी भएका छन्। घरेलु मैदानमा भएको खेलमा एट्लेटिकोले इङ्ल्यान्डको टोटनह्याम हटस्परलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। एट्लेटिकोका जुलियान अल्भारेजले 2 तथा मार्कोस लोरेन्टे, एन्टोइन ग्रिजम्यान र रोबिनले नर्मान्डले 1-1 गोल गरे। टोटनहामका पेड्रो पोरो र डोमिनिक सोलान्केले गोल गरे। यस्तै बायर्नले इटालीको एटलान्टालाई 6-1 गोल अन्तरले हराएको हो। बायर्नका माइकल ओलिसले 2 तथा सर्ज ग्नाब्रे, जोसिप स्टानिसिक, निकोलस ज्याक्सन र जमाल मुसिलाले 1-1 गोल गरे। घरेलु टोली एटलान्टाका मारियो पासालिकले गोल गरे। अर्को खेलमा घरेलु टोली इङ्ल्यान्डको न्युकासल युनाइटेड स्पेनको बार्सिलोनासँग 1-1 गोलको बराबरीमा रोकियो। न्युकासलका हार्वे बार्नेस र बार्सिलोनाका लामिन यामलले गोल गरे। घरेलु टोली टर्कीको गालातासारेले इङ्ल्यान्डको लिभरपुललाई 1-0 गोल अन्तरले हरायो। गालातासारेका मारियो लेमिनाले निर्णायक गोल गरेका हुन्। च्याम्पियन्स लिगमा आर्सनल 24 अङ्कसहित शीर्ष स्थानमा, बायर्न 21 अङ्कसहित दोस्रो र लिभरपुल 18 अङ्कसहित तेस्रो स्थानमा छन्।